आज म हरिशयनी एकादशी व्रतको माहात्म्य लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्म परायण सज्जनप्रेम धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। यो हरिशयनी एकादशी व्रत इच्छित फल तथा सुख समृद्धिका लागि धारण गर्ने गरिन्छ अथवा लिने गरिन्छ। हाम्रा सनातनी शास्त्रमा उल्लेख भए अनुसार आषाढ महिनाको शुक्ल पक्षको एकादशीका दिन श्रीहरि 4 महिनाका लागि क्षीर सागर छोडेर पाताल लोकमा बलिको द्वारमा शयन गर्न जानुहुन्छ। अर्को मान्यता अनुसार क्षीर सागरमै निन्द्रामा रहनुहुन्छ। दुईटा मान्यता रहेका छन् यसमा। यही कारणले यो एकादशीको नाम देवशयनी अथवा हरिशयनी लगायतका अन्य नामले पनि जान्न सकिन्छ, जस्तै पद्मनाभ, शयनी, प्रबोधनी आदि इत्यादि नामले चाहिँ यो एकादशीलाई जान्न सकिन्छ। यसरी श्री विष्णुको 4 महिनाको शयनकाल आषाढदेखि कार्तिक महिनाको बीचमा कुनै पनि माङ्गलिक कार्य गरिँदैन, पूर्णतया निषेध छ। यी महिनामा विवाह, उत्सव, उपनयन, गृह प्रवेश आदि शुभ कर्म गरिँदैन। भ्रमण पनि प्राय वर्जित हुने भएकाले साधु, सन्त, सन्यासी एकै स्थानमा रहेर तपस्या गर्छन्। यो व्रतले सम्पूर्ण पाप नष्ट हुन्छ। भगवान प्रसन्न हुनुहुन्छ, यहाँसम्म कि समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। भगवानले उत्तम गति प्रदान गर्नुहुन्छ। जसले प्रतिवर्ष श्रीहरिलाई स्मरण गरी यो एकादशीको व्रत बस्छ, ऊ अन्त्य समयमा वैकुण्ठ लोक गएर महाप्रलयसम्म आनन्दले रहन्छ। यो एकादशीलाई चतुर्मास सुरु गर्ने एकादशीको रूपमा लिइन्छ र यस दिनबाट चतुर्मास सुरु हुन्छ र यसै दिन तुलसीको बिरुवा रोपेर पूजा गरिन्छ। यो व्रतको कथा पद्म पुराणमा उल्लेख गरे अनुसार भगवान श्रीकृष्णलाई राजा युधिष्ठिर सोध्नुहुन्छ, आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो र कुन देवताको कसरी कुन विधिले पूजा गरिन्छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, तिमीले जुन प्रश्न गर्यौ त्यही प्रश्न, यस्तै प्रश्न चाहिँ आफ्ना पिताजी ब्रह्मासँग नारदजीले गर्नुभएको थियो। यहाँ म तिमीलाई ब्रह्माले नारदलाई जे भन्नुभयो त्यही जस्ताको तस्तै सुनाउँछु। यहाँ ब्रह्माजी नारदलाई भन्नुहुन्छ, हे लोकप्रिय मुनिश्रेष्ठ नारद, तिमी वैष्णव हौ र तिम्रो प्रश्न उत्तम छ। त्यसैले म तिमीलाई पुराणको शुभ कथा अथवा श्रेष्ठ कथालाई भन्दछु, जुन कथालाई सुन्नाले मात्र पनि महापाप नाश हुन्छ। तसर्थ नारद, सूर्यवंशमा उत्पन्न मानधाता नामका एक परम प्रतापी सत्य प्रतिज्ञा चक्रवर्ती सम्राट थिए। उनको कृति त्यो समयमा चारैतिर फैलिएको थियो। उनको राज्यमा प्रजा सुखी थिए। त्यसैले त्यहाँका बासिन्दा आदि व्याधि र दुर्भिक्ष विषयमा अज्ञात नै थिए। यस्तो केहीले पनि छोएको थिएन। राज्यमा धन धान्यादिको कुनै कमी थिएन। संयोगवश एकपटक उनको राज्यमा लगातार 3 वर्षसम्म वर्षा भएन। उब्जनी नभएकाले प्रजा भोक प्यासले व्याकुल भए अनिकालले गर्दा चारैतिर हाहाकार मचियो। यस्तो स्थितिमा राजा दिक्क भएर यो कष्टबाट मुक्ति पाउन उपाय खोज्न सेनासहित जंगलतिर गए। जाँदै गर्दा बाटामा उनले अङ्गिरा ऋषिको आश्रम देखे। नजिकै पुगेर उनले ऋषिलाई प्रणाम गरे। ऋषिले यसरी जंगलमा किन घुमिरहेका छौ भनेर सोधे। मानदाताले नम्रतापूर्वक भने, ऋषिवर, धर्मविधिले प्रजाको पालन गर्दा गर्दै पनि मेरो राज्यमा पानी नपरेर अनिकाल पर्यो। प्रजाहरू असमयमै भोक प्यासले मर्न लागे। के गरौँ कसो गरौँ भएर छटपटिएको छु। तसर्थ यो दुःख हटाउने कुनै उपाय छ भने बताइबक्स्योस्। ऋषिले भन्नुभयो, हे राजन, अहिले चारै युगमा श्रेष्ठ मानिने सत्ययुग चलिरहेको छ। यो युग सत्ययुग हो। यो युग ब्राह्मण प्रधान युग हो र धर्म अहिले चारै चरणमा उभिएको छ। यो युगमा ब्राह्मण मात्रै तप गर्न सक्छन्, तर तपाईँको राज्यमा धर्मको मान्यता विपरीत एक शूद्रले तप गरिरहेको छ। गर्न पाउनु चाहिँ ब्राह्मणले मात्रै, तर अहिले चाहिँ एउटा शूद्रले तपाईँको राज्यमा तपस्या गरिरहेको छ। यो युगको मान्यता विपरीत छ। यही कारणले राज्यमा कष्ट उत्पन्न भएको छ। त्यसलाई हटाउन आवश्यक छ, अन्यथा उसले तप गरुन्जेल राष्ट्रमा विपद आइरहन्छ। राजा मानदाताले भने, मुनिवर, म त्यो शूद्रलाई बिना अपराध कसरी दण्ड दिउँ? कृपया मलाई धर्मोचित अर्कै मार्ग देखाउनुहोस्। म त्यो तपस्या गर्ने तपस्वीलाई जोसुकै होस् दण्ड दिन सक्दिनँ। त्यस पश्चात ऋषिले भन्नुभयो, हे राजन, तिमीले आषाढ महिनाको शुक्ल पक्षको हरिशयनी एकादशीको व्रत बस। त्यो व्रतको प्रभावले तिम्रो राज्यमा अवश्य वर्षा हुनेछ र सबै दुःख विपदहरू हटेर जानेछन् अनि अमन चयन फर्कनेछ।
त्यस पश्चात राजा मान्धाताले मुनिको वचन अनुसार राज्यमा फर्केर हरिशयनी एकादशीको व्रत बस्नका लागि सबै प्रजाहरूलाई पनि खबर गरे र आफू पनि बसे। त्यसपछि राज्यमा घनघोर वर्षा भयो र पृथ्वी तृप्त भइन्। फेरि राज्यमा सुख शान्ति फर्कियो। त्यो समयदेखि यही मान्यता रह्यो कि वर्षा भएन भने अथवा पानी परेन भने पनि यो एकादशी व्रत विधिपूर्वक गरेमा अवश्य वर्षा हुन्छ। यो पनि एउटा मान्यता छ। यो व्रतले मनुष्यका सबै मनोकामना पूर्ण हुन्छन्। यसको कथा ब्रह्मवैवर्त पुराणमा पनि उल्लेख गरिएको छ यो कथा। त्यसैले सज्जनवृन्द सबैजनाले व्रत धारण गर्नुपर्दछ। अब व्रत धारण गर्ने नियम मैले अघिल्लो भिडियोमा राखिसकेको छु, हजुरहरूले अवश्य सुन्नुभएको छ। त्यसैले यदि सुन्नुभएको छैन भने यहाँ पनि व्रत धारण गर्ने विधिका बारेमा संक्षिप्त रूपमा श्रवण गरौँ। एकादशीको अघिल्लो दिनै दशमीकै दिन सूर्यास्तभन्दा अगाडि एक छाक मात्र भोजन गर्ने, सूर्यास्त पश्चात केही पनि नखाने र भोलिपल्ट स्नान आदि नित्य कर्मबाट निवृत्त भइसकेपछि राम्रा सफा शुद्ध वस्त्रहरू लगाउने र त्यस पछाडि भगवानको मन्दिरमा गएर शालिग्राम हुनुहुन्छ कि ठाकुरजी हुनुहुन्छ कि लड्डु गोपाल हुनुहुन्छ, जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उनी भगवानलाई स्नान गराउने, विधिवत स्नान गराउने, पञ्चोपचारले स्नान गराउने सम्भव छ भनेदेखि दही दुध घिउ मह चिनी अथवा सखर आदिले, र सम्भव भएन भने जेले सम्भव छ त्यसले स्नान गराउने, सफा वस्त्रहरू चाहिँ धारण गराउने र त्यस पछाडि तिलक लगाइदिने, फलफुलको भोग लगाएर पूजा गरेर आरती गर्ने। दिउँसोको समय पनि भगवानलाई फलफुल आदिको भोग लगाउने र त्यस पछाडि सायंकालीन सत्रमा सपरिवारका साथ चाहिँ फलफुलको भोग लगाई आरती पुष्पाञ्जली गरेर केही बेर भगवानका नाम सङ्कीर्तनहरू गाउने, कीर्तनहरू गाउने र भोलिपल्ट बिहान फेरि स्नान आदि नित्यकर्मबाट निवृत्त भएर पूजा आराधना आदि इत्यादि समाप्त गरिसकेपछि सम्भव छ गुरुलाई बोलाएर पारायण गर्ने, सम्भव भएन भने भगवानलाई स्नान गराएको चरणोदक पान गरेर प्रभु मैले जे जति सकेँ व्रत धारण गरेँ, आज म व्रत खोल्दैछु भनेर चरणोदक पान गरेर व्रतलाई खोलिदिने। यसरी नियमित एकादशी व्रत धारण गर्ने र त्यस पछाडि सेवा पूजन गर्ने र अन्त्यमा चाहिँ पारायण गर्ने गर्नुपर्दछ भन्दै सम्पूर्ण हरिशयनी एकादशी व्रत कथा श्रवण गर्यौं। अर्को भिडियोमा हरिशयनी एकादशी व्रत कथाको मूल पाठ पारायण लिएर उपस्थित हुने नै छु। विशेष गरेर मूल पाठ पारायण श्रवण गरियो भने पनि, यदि व्रतै धारण गर्न सकिएन, व्रत लिन पनि सकिएन भने पनि श्रवण गरियो भने पनि सम्पूर्ण व्रत लिएको फल प्राप्त हुन्छ। एउटा अर्को व्रत लिने जति पनि भक्तहरू छौँ, सम्पूर्ण भक्तवृन्दहरूले यो एकादशी व्रत कथाको मूल पाठ पारायण, मूल पारायण चाहिँ श्रवण गर्नुहोला भन्ने अनुरोध गर्दै अहिलेलाई जय श्री राधे, जय गौमाता।